हेलो गाइस, के छ खबर? सन्चै आराम हुनुहुन्छ होला। So welcome to my new vlog होइन। आज चाहिँ हामी यस्तो रमाइलो तरिकाले हिँड्दैछौँ। सो यता चाहिँ हाम्रो दिदी भाइ हुनुहुन्छ, यता विश्वास भाइ छ, त्यो पनि आउँछ होला सायद। यता दिदीहरूसँग आज चाहिँ हामी जाँदैछौँ दिदी पढेको स्कुल हो कि नै दिदी? दिदी पढेको स्कुल साथसाथै म पनि पढेकै त्यही स्कुल, दिदी मात्र होइन, सबै भाइ भदै सबै पढेको, के अरे म अङ्कल दिदी पढेको स्कुलमा हामी जाँदैछौँ।
मेरो भाइ पनि पढेको, मेरो भदै पनि पढेको।
सो फाइनल्ली गाइस हामी चाहिँ स्कुलभित्र प्रवेश गरिसकेका छौँ। यो श्री सरस्वती माध्यमिक विद्यालय, यहाँ चाहिँ म 10सम्म पढेको स्कुल हो। सो अङ्कल तपाईँ कतिसम्म पढ्नुभएको यहाँ?
यहीँ थियो के अरे? यहाँ 5सम्म।
5सम्म। तपाईँ त पढ्नुभएको होइन, तपाईँ कतिसम्म पढ्नु?
हामीले पढ्दा 5सम्म मात्रै थियो।
5सम्म मात्र थियो। म पढ्दा चाहिँ 10सम्म थियो है।
यो लामो, यहाँ लामो टिनको थियो।
यो थियो, यो सिधै सटेको थियो, त्यो पछाडि बनाएका।
अँ के सटेको थिएन कि यता लामो टिनको थियो।
कता कता थियो अरे? ऊ यहाँ नि थियो, यतापट्टि थियो। हामी पढ्दा ऊ यो साइडमा थियो, यो साइडमा।
यो साइडमा दुईवटा,
9 र 10 कक्षा यता थियो हाम्रो साइडमा।
यस्तो थियो। अनि यो गाई पछाडि त्यहाँ एउटा दोकान थियो।
4 र 5 यहाँ थियो हामीले पढेको।
मैले पढ्दाखेरि 9 र यता 9 यता 10 थियो, अनि यता 1 2 3 4 भनेर यता थियो कि यिनी बिल्डिङ थिए।
5सम्म यही लाइन।
यता ऊ यतापट्टि अझै एउटा कोठा थियो भूत कोठा भनेर, 8 कक्षा गराएको थियो भूत।
अँ भूत कोठा 3 कक्षा थियो।
हाम्रो फेरि 8 कक्षा थियो,
यो पनि बनेको छैन।
तिम्रो बेला नि भूत कक्षा थियो, हाम्रो बेला नि थियो।
8 कक्षा। ऊ यहाँ है छेउमा थियो कि यो साइडमा, अनि भूत कक्षा भनेर 8 कक्षा।
यहाँ होइन, यहाँ
बहुत धेरै त्यो कक्षामा पढ्दाखेरि बहुत धेरै बिहोस हुने, हार्ट एट्याक आउने गर्थ्यो मान्छेहरूलाई, केटाकेटीहरूलाई बिचरा।
एक कक्षा त अलग्गै रहेछ होइन त दिदी?
शिशु होला।
अहिले चाहिँ टक्क यस्तो सर्र लाएर
के शिशु नर्सरी यता रहेछ।
म त यही लाइन सम्झिन्छु फेरि।
टक्क यो ओ यतातिर चाहिँ, यतातिर म पढ्दा ऊ यहाँ चाहिँ कम्प्युटर ल्याब थियो होइन, कम्प्युटर त सिक्न पाइएन स्कुलमा चाहिँ हामीले चाहिँ। अहिले चाहिँ यहाँ टोइलेट बनाएको रहेछन्। सो गार्डन चाहिँ दामी बन्दैछ है यहाँ, टक्क फुलहरू फुलेछ सर। यो चाहिँ अफिस हो श्री सरस्वती माध्यमिक विद्यालयको, तर अझै अलि सफा गर्न पर्ने जस्तो चाहिँ भयो, अलि जङ्गल जङ्गल जस्तो देखिन थाल्यो यसो हेर्दाखेरि, यस्तरी हेर्दाखेरि।
घाँस झन्
तर पनि टक्क सफा गरेर गर्ने हो भने चाहिँ सरसफाइ। यो फुलहरू चाहिँ काट्न पर्ने अब उसमा भइसकेछ कि सर यो छेउछेउको सर काटेर टक्क यो फुलहरू काटेर मिलाउन पर्ने भने दामी देखिन्छ, बब्बाल देखिन्छ। अब अहिले चाहिँ स्कुल छुट्टी छ 16 गतेसम्मलाई। यहाँ टक्क माटो यस्तो राखेका रहेछन्। र अफिस त ढाकिन्छ पुरै यो बुटोले।
कहाँ घर यहाँ त कस्तो खालको घर बनाएको थियो, घर हेर्न राम्रो, घर हेर्न राम्रो।
सरकार यिनी बुटाहरू हामीले रोपेको के सर्लक्कै
हामीलाई हो नि, हामीले पनि फुल रोप्छौँ। फुल बुट्टा रोपेर हो कि झाडी भएको फुल मात्रै सानो सानो रोपेर हुन्छ नि।
बुट्टा त अब चाहियो होला।
यिनीहरू त कतिको हुन्छ
पढ्दाखेरि यिनी अशोकाका बुट्टाहरू यत्रै यत्रै थियो के, यत्रै यत्रै। अनि हामी छोनी पिकल खेल्थ्यौँ यहाँ, यस्तो छोनी पिकल। हजुर के चिज? अशोका, अशोका चाहिँ लगाएनौँ हामीले, उ त्यो के अरे टिक हो कि के भन्छ नि, त्यसका बोटहरू लगाएको।
यहाँ के भत्काएर हो? यता कस्तो भत्कायो?
यतातिर यस्तो रहेछ।
यहाँनिर थियो कि कक्षा उतापट्टि
यहाँ थियो, ए यहाँ थियो, यो यता 9 कक्षा थियो, उतातिर 10 कक्षा हामी पढ्दाखेरि।
ए
अनि उयो
9 र 10 यहीँ पढिस्? यहाँ त हामी त 8बाट गरेँ यहाँ भैँसाइ कहाँबाट?
8वटा। हामी पढ्दा त 10सम्मै थियो नि त। हामी पछि हाम्रो ब्याचदेखि बल्ल एसई सुरु भएको, हामी फर्स्ट ब्याच हो एसईको।
ए
हाल त भने पढेको न।
टक्क सिन कता उहाँ चौरतिर,
यस्तो झ्याल
अँ उसको घर के अरे, उसको नाम के अरे, त्यो
चौरतिर कि
सानो झुकुरो खरले छाएको
पौडेलको नाम के अरे,
खै
गाह्रो माटाको
एमएको छोराको नाम के हो?
थाहा भएन मलाई त।
गाह्रो।
अरे तेरो सुशीलको
सुशीलको घरतिर
होइन, घरबाट बोरा लिएर जान्थ्यौँ बस्नलाई।
घरदेखि बोरा लगाएर बसेर पढ्ने, टेबलहरू थिएन, बेन्चहरू।
बसेर पढ्ने, फेरि आफ्नो बोरा लिएर जाने घर।
रमाइलो थियो भनेपछि।
यहाँ पढ्दा चाहिँ त्यो नास्ता दिन्थ्यो कि हलुवाका डल्ला,
हामी पढ्दा नि थियो हलुवा चाहिँ, सानो सानो कक्षामा कति
हल्लाको डल्ला त यहाँ आएर
अझ त्यो डाल्डामा पक्थ्यो, डाल्डामा पकाएर।
4-5 सम्म हो कि कतिसम्म पढ्दा अरे चाहिँ हामीले नि खाइयो हलुवा।
बाख्रा चाहिँ
ए मान्छे
कहिले के पाक्थ्यो, कहिले के पाक्थ्यो,
हल्ला बाख्राले बाख्रा चाहिँ मोटा थियो।
कहिले के त पाकेन क्या, हामी त कन्टिन्यू हलुवा जहिले।
जहिले
त्यही पनि कापीका पानामा यस्तो डल्लो पारेर असल त टिफिन जान्छ कि उठेर कापीका पाना खाइयो,
होइन यो त यस्तो फुल्दो रहेछ, यहीँ त सिधा हुन्थ्यो, गाँगी किन भयो?
हामीले नि खायौँ।
कापीका पाना त खाएन होला।
त्यहाँ गोविन्द दाइलाई उस मागी मागी सबै डल्लै डल्डाले खाइयो।
डाल्डा तर डाल्डा त
वनस्पति घिउ भन्ने
हामीलाई पानी बोक्न पनि डब्बा चाहिन्थ्यो कि आउँथ्यौँ यहाँ लिन।
20 रुपियाँको एउटा डब्बा दिन्छ,
डब्बा लिएन, डाल्डाले यहाँ हलुवा पाक्ने अनि डब्बा लिएर जाने।
खाली हुन्छ नि, त्यसपछि त्यो डब्बा लगाएर पानी बोक्न पर्थ्यो कि हामीलाई।
20 रुपियाँको एउटा डब्बा दिन्थ्यो।
20 रुपियाँको एउटा डल्ला लगाएर डब्बा लगाएर पानी बोकेर।
ए यहाँ स्कुलमा डब्बा पनि बेचे। तपाईँले पढाउँदा को को सर म्याडमहरू हुनुहुन्थ्यो?
हामीले पढ्दा
पढाउँदा भएछ।
एउटा नवराज सर हुनुहुन्थ्यो, छविलाल सर, भुवनेश्वर सर, अनि देवराज सर, अरू त
म्याडमहरू
मिस म्याडम हुनुहुन्थेन नि हामीले पढ्दा, हुनुहुन्थेन हामीले पढ्दा त म्याडमहरू एउटा हुनुहुन्थ्यो, सबै सर।
हामीले पढ्दा दारी सर, शिवकला, अनि अर्को थियो अरे
शिवकला म्याडम नि हुनुहुन्थ्यो, पढाउनु भयो अहिलेको प्रिन्सिपल।
इङ्ग्लिस,
हामीले पढ्दाखेरि संस्कृत नै थियो,
कृष्ण सर,
संस्कृत। ए
संस्कृत पढाउने सर देवराज सर म्याडम
संस्कृत कसले पढाउँथ्यो?
यसि त अब तपाईँहरू पढ्दाखेरिको सरहरू भनेको मैले पढ्दाखेरिको नमराज सर र छविलाल सर अनि कृष्ण सर।
कृष्ण सर
तपाईँलाई त पढाउनु भएन नि त, पढाउनु भयो।
पढेको।
मैले पढेको।
कृष्ण सर त प्रिन्सिपल हुनुहुन्थ्यो हामीले पढ्दा। पछि सुन,
हामीले पढ्दा नि प्रिन्सिपलै हो, तर नेपाली सब्जेक्ट पढाउँथे।
हामीलाई नि खै सायद नेपाली नै होला।
हामीलाई पढ्दा हेड सर भन्ने एउटा बानर विश्वकर्मा भन्ने सर आएर कुन्नी कति महिना पनि टिक्यो। लु हेड सर भन्थ्यो के अरे अलिअलि।
ल हाम्रो कहानी यति नै हो होइन स्कुलको बारेमा।
शिवकला, गोपाल सर, गोपाल सर, गोपाल सर,
अब गोपाल सरले पढाउनु भयो, यहाँ सरहरू सम्झिँदै हुनुहुन्छ।
गणित,
गोपाल सरले मलाई पनि पढाउनु भयो।
गोपाल सरले तपाईँ पढाउन उहाँ खोज्दै हुनुहुन्थ्यो भने म पेपर थिएँ, अनि सर उहाँ चाहिँ
गोपाल सरले याद गरिराख्नुहुन्छ, बेला बेला भेट्नुहुन्छ पनि,
त्यहाँबाट सामाजिक छविलाल सर,
कुरा गर्नु
मह लिएर आउनुहुन्छ कहिले काहीँ।
खोज्दै हुनुहुन्थ्यो। म बेलुका मैले
जनसङ्ख्या कसले पढायो हामीलाई?
कसलाई
जनसङ्ख्या पढाउने सरको नाम बिर्सियो,
जनसङ्ख्या खै कसले पढायो भन्नु, कसले पढायो जनसङ्ख्या?
बिर्सियो।
ओके, तपाईँ चाहिँ अब सम्झिँदै गर्नु।
हामी चाहिँ
अब यही हो होइन, यही थियो, यस्तै यस्तै रमाइलो पलहरू थियो। अब यस्तै पलहरू त कति थिए कति कति थिए कति अब भनेर नि साध्य छैन, सोचेर नि साध्य छैन, सम्झिँदाखेरि फेरि भनौँ ल।
हामीले पाँचमा पढ्दा जिल्ला स्तरीय परीक्षा दिन हामी गरेको
5मा जिल्ला स्तरीय परीक्षा, हामी फेरि 8मा गएको, 8मा बुद्धदीपमा गएर इक्जाम दिएको, बुद्धदीप स्कुलमा गएर।
हामी नि गरेको 5 कक्षा, 5 कक्षाको जिल्ला स्तरीय परीक्षा दिन के अरे लुम्बिनी ज्ञान निकेतनमा गएको।
फेल भयो पास भयो, रिजल्ट हेर्न पाएन, एउटा दिनुभयो थियो, यसले चेपेर फाल्यो।
हामी त लुम्बिनी ज्ञान निकेतनमा त म त सिधै 12को इक्जाम दिन गएको, अनि 8को इक्जाम दिन चाहिँ बुद्धदेवमा गएँ।
होइन गोर्खा दाइले मसँग पास हुन्थ्यो, भल्लामा गर्थेँ मलाई।
त्यसपछि 11 12 लुम्बिनीमा पढ्यो, त्यसपछि चाहिँ हरे त्यही हो।
त्यो सब्जेक्ट इङ्ग्लिस PS1
म त हेर्नै पाएन दाइले फाल्नु,
त्यहाँ चाहिँ सब्जेक्टहरू लेखिरह।
class 4 grade 4
यसले फाल्यो
अनि यति नै है, यति नै भन्दा पनि
के
मेरो उसको नाटक
यही थियो। अब यहाँको बारेमा यति नै भनौँ न, अब छन त थुप्रै कुराहरू छन्, अहिलेलाई यति नै।
काठमाडौँ म चित्रकार।
यता कति हल्ला गर्नुभयो। अनि अब चाहिँ हामी ड्रोन उडाउँछौँ, सो ड्रोन पनि लिएर आएको, सर लाएर स्कुलको भ्यू पनि लिन्छु, अनि त्यसपछि चाहिँ बल्ल घर जाने। यसो अब चाहिँ ड्रोन उडाउँ है। सो गाइस, हामी चाहिँ टक्क लाएर ड्रोन सुट भइसकेको छ स्कुलको, टक्क लाएर हाम्रा गाइजहरू यहाँ आइरहने केटाकेटीहरू, यो काम
आएको पाएको।
यो दाईको भ्लग कसैले नहेर्नु होला, यो दाईले राम्रो भ्लगै बनाउनु न, त्यही भएर कसैले नहेर्नु।
नपाएको यो प्रेमबहादुर तक अरूले सपोर्ट गर्छ नि, यसले चाहिँ बेइज्जत गर्छ, अरू केही होइन।
म खतरा, म 8मा हो, तपाईँलाई थाहा छैन, अस्ति भनेको थिएँ त।
त कति कक्षामा पढ्छस् नारुले? यो 8मा पढेर लड्डु नि खिलाएन, फर्स्ट भएको कि थर्ड रे?
थर्ड हो।
थर्ड भएको, थर्ड भएर यसले मलाई लड्डु खिलाएन।
अस्ति चटपटी खुवाउँछु भन्दाखेरि रोक्नुभन्दा रोक्न थियो।
ए यस्तो छ।
अब सिचुएसन हेरेर यो के रुक्दैन भन्ने अवस्था आएपछि बल्ल खिलाउँछु भनेपछि
होइन, यसले
खामला खामला भन्न थियो है, आज रोक्न थिएन।
त्यही त टाइम छ नि नपाउने टाइम
त्यो दिन चटपटे चटपटे पाइन्न भनेर हो, त्यो दिन हो कि नै? तैँले
थियो त दोकान, म 10वटा भेट्टा थिएँ आफू आउने भनेको
चटपटे पाइन्न।
अहिले जाऊँ न त, अहिले हामी एकदम फ्री छौँ, जाऊँ न।
भन्छ।
ल अब जाऊँ।
अहिले पैसा छैन नि।
अहिले हामी फुर्सद
तिमीहरू कतिमा पढ्छौ?
हजुर म साथमा नै बुद्धदेव।
तिमीहरू कतिमा पढ्छौ? यहीँ पढ्छौ? कहाँ पढ्छौ त? यिनी तिमी नि बुद्धदीप हो?
तिम्रो नाम के हो?
यिनीहरू दुइटा चाहिँ बुद्धदीप पढ्दा रहेछन्।
तिम्रो नाम के हो? तिम्रो नाम के हो?
यिनी यहीँ हो त प्रेम बहादुर।
म यहीँ हो। नाम के?
यो चाहिँ मेरो भाइ हो होइन, यो मेरो अङ्कलको छोरो, बढी पतर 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 गर्छ।
मन्जिल गौतम। मदन गौतम। ए तेरो मित
हजुर, कसको नाम हो मदन?
मदन गौतम।
तिम्रो नाम हो मदन?
होइन, मन्जिल हो।
ल बधाई छ। स्कुलको नाम मदन रहेछ।
स्कुलको त बुद्धजी भन्थ्यो भर्खरै।
ल मेरो नामको नयाँ मान्छे भेट्टाएँ मैले।
मतलब स्कुलमा बोलाउने नाम।
स्कुलमा बोलाउने नाम मदन हो।
तर बाल काटेर चाहिँ राम्रो देखिन
तिम्रो घर सोधेको
त्यसले बल्ल मेरो तारिफ गर्यो, यत्रो फुच्चेले हेप्छ यार मलाई।
कहिले आउने?
ल अब चाहिँ सब्सक्राइब गरिदिनु भन् खुरुखुरु लाएर छिटो।
नगर्नु कसैले अनसब्सक्राइब गर्न, सब्सक्राइब गरेकोले
तेरीमा गदा तँलाई रोक्न तेरो मैले जाने हो, काम छैन।
सब्सक्राइब गरेकोले अनसब्सक्राइब गरे भए पछुताइन्छ।
अनसब्सक्राइब गर्नलाई सबले यो सिन कट नगर्ने दाइ,
यो मैले काटिदिन्छु, पुरै काटिदिएर राखिदिने हो, तँलाई थाहै छैन।
कमेन्टमा हाल्छु नि त म, कमेन्ट गर्न आउँछ।
10वटा कमेन्ट गरेस् है अनसब्सक्राइब गरिदिनु भनेर, हुन्छ कि नै?
हजुर
हुन्छ कि नै? 10वटा उस गरेस्।
50 आउँछ कि कमेन्ट?
ल bye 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 bye.
Bye.
Vlog हेर गएर। हामी आएपछि फेरि हामीले डबल फाइदा लुटिन्छ है। यहाँ हामीले साग टिप्न लाखौँ, अर्ग्यानिक साग केरुङ्गोको, के अरे खोले साग, केरुङ्गे खोले साग नि भन्छ, केरुङ्गे भन्दैन।
खोला खोल्ने खोले
हामीले भन्छ नि बुटोलतिर खोले
बुटौलीतिरको भाषा बोल्ने होइन क्या, हामी गाउँठाउँको भाषा बोल्ने हो बटौलीतिर हो त त्यस्तै हो। यसको चाहिँ यस्तो चोप आउँदो रहेछ होइन, तर पनि यो दबाई हुन्छ अरे कि। अब यो होइन, यो साग चाहिँ मैले बुटोलमा बजार बजारमा राखेको चाहिँ देख्थेँ, हरि बिक्थ्यो।
दबाई चाहिँ के को
आज मलाई मार्न खोजेको के?
तिमी मऱ्यौ भने त हेर त, यो साग खाएर तिमी मऱ्यौ भने के हुन्छ भन। आज तिम्रो ह्याप्पी बर्थडे हो, ह्याप्पी बर्थडे टु you है, आज यिनको ह्याप्पी बर्थडे हो। यत्रो साग टिप्यो हामीले चाहिँ टक्क।
हाल
अझै म देखाउन थाल्न है, यत्रो यत्रो खोले साग टिपेर यो बुटोलमा भए 500 रुपियाँ पर्थ्यो यसलाई।
अझै त्यो
सब खसाल्नु भयो क्या, सब खसाल्नु भयो यहाँ देखाउने चक्करमा। ल टक्क लगाएर यहाँ राखौँ।
दबाई चाहिँ के को?
ढाड दुखेको।
ढाड दुखेको त भन्छ, आफ्नो ढाड दुख्यो भनेर हामीलाई टिपाउनु भयो, अरू केही होइन, मैले बुझिसकेँ।